हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुदाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ।